नमस्कार, कार्यक्रम नारीमा स्वागत छ। म शर्मिला उप्रेती। कार्यक्रम नारी तपाईँ यतिखेर टिभी त्रिशुलीबाट हेरिरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीबाट सुनिरहनु भएको छ। कार्यक्रममा आज अतिथिको रूपमा हामीसँग हुनुहुन्छ विदुर नगरपालिकाका उपमेयर गीताकुमारी दाहाल अर्याल। अब हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ गीताजी।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अचेलभरि?
अब हिजो आज भर्खर जनप्रतिनिधि भएर आइएछ, यहाँ जनताहरूको काम, अब नगरपालिका कहिले कहिले नयाँ कुनै कार्यक्रम भयो भने एनजिओ लगायत कुनै संस्थाको कार्यक्रम भयो भने त्यतातिर कार्यक्रमतिर गइन्छ। अब विशेष गरेर अहिले त यो न्यायिक समितिको संयोजक भनेको कारणले गर्दा थुप्रै मुद्दाहरू आउँछन्, त्यहीसँग यहाँ बसेर त्यसैको विषयमा छलफल गराउँछु, त्यही नै हो।
तपाईँ त महिला, घरको जिम्मेवारी कति धेरै छ होला है?
छ त्यो हाम्रो आफ्नो ठाउँमा त्यो जिम्मेवारी पनि छँदैछ नि। अब यो उपप्रमुख भइयो भन्दैमा घरको जिम्मेवारी नहुने भन्ने कुरा नै हुँदैन नि। आफ्नो घरमा बच्चाको लागि आमा नै हो, श्रीमानको लागि श्रीमती नै हो। आफ्नो घरको काम त सबै गर्नु परिहाल्यो नि। घरमा काम हुन्छ, त्यो पनि अब गर्नुपर्छ मिलाएर।
गाह्रो हुँदैन?
अब त्यो त त्यस्तो गाह्रो भने चाहिँ अब आफ्नो सोचाइको कुरा नै होला नि। अब गाह्रो माने गाह्रो हुने होला, नमाने सजिलै हुने होला। अब आफ्नोले केही न केही गर्छु भनेपछि केही केही गाह्रालाई पनि सहज तरिकाले स्वीकार्नु पनि पर्छ।
आफ्नो लागि गर्ने पनि धेरैजना छन् यहाँ, आफ्ना परिवारका लागि पनि धेरैजनाले गर्छन्। तपाईँ जनताको लागि भनेर सङ्घर्ष गरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
खुसी लागेको छ। अब एउटा त हामी यो सङ्घीयतापछि पहिलो निर्वाचित जनप्रतिनिधिको रूपमा काम गर्न पाइएको छ। दोस्रो, अहिले संविधानले नै उपप्रमुखलाई न्यायिक समितिको संयोजक भनेका छ। विभिन्न किसिमले न्याय निरूपणका क्षेत्रमा काम गर्न पाउँदा पनि विशेष खुसी लागेको छ। र अब हामी जनतालाई केही न भने नि राहत दिन्छौँ, जनताको लागि काम गर्छौँ भनेर आएका छौँ। अब जनताको काम त गर्न पनि पर्यो, त्यसमा हामीले सक्ने कामहरू गरिरहेका पनि छौँ।
तपाईँलाई यो कुर्सीमा बसिराख्दाखेरि यदि म पुरुष भएको भए चाहिँ यसो गर्थेँ, त्यस्तो कहिले अनुभूत हुन्छ?
अब एउटा त यो जनप्रतिनिधि भइरहँदा त महिला र पुरुषमा फरक के हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अब हामी जनप्रतिनिधि, यो मेरो कुर्सीमा म मेयर भए के अरे प्रमुख भएर उपप्रमुख पुरुष पनि हुन सक्नुहुन्थ्यो होइन। अब यसमा यो जुन हामी अहिले जनप्रतिनिधिको फिल्डमा काम गर्दा त मलाई त्यस्तो धेरै अनुभूति हुँदैन, किन म महिला भएरै मात्रै केही हुन्छ, पुरुष भए भए केही गर्न सक्थेँ भन्ने मलाई कहिले पनि फिल हुँदैन। मलाई गर्न सक्छु भन्ने चाहिँ आँट छ। त्यो हुनाले मैले त्यति धेरै चाहिँ यसलाई विश्लेषण गरेको चाहिँ छैन।
तपाईँले अब यो 2074 सालमा निर्वाचित हुनुभयो, एकदमै थोरै मतान्तरले विजयी पनि हुनुभयो। धेरै मान्छेहरूले चाहिँ गीता दाहाललाई चाहिँ यो टेबलमा देख्दाखेरि एउटा खालको अचम्ममा पनि पर्नुभयो। यहाँसम्म आउनको लागि कतिको सङ्घर्ष गर्नुभयो?
अब सङ्घर्षका कुराहरू गर्ने हो भने मानिस एउटा को जीवन नै सङ्घर्षशील हो र मेरो जीवनको कहानी नै कुरा गर्ने हो भने मैले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको छु। सायद त्यो राजनीतिक फिल्डमा उत्रिँदा होस्, चाहे घरायसी घर व्यवहारिक कुरामा होस्, चाहे यो अहिलेको जनप्रतिनिधि हुँदा होस्, धेरै सङ्घर्ष गरेरै मात्रै यहाँ आइपुगेको हो। र जसरी अहिले बाहिरबाट झक्क देख्दा मान्छेहरूको मन सोचाइ मानसिकता नै अहिले के भएको छ भने ए यो धन हुने, बजारमा बस्ने, व्यवस्थित हुनेले मात्रै केही गर्न सक्छ है भन्ने मान्छेको सोचाइमा म यहाँ एउटा सामान्य परिवारको व्यक्ति यहाँ आउँदा मान्छेको सोचाइमा फरक हुनु एउटा स्वाभाविकै हो। अहिलेको यो परिस्थितिमा मान्छेको सोचाइ नै धन पैसा र यो सहरिया परिवेशलाई हेर्नेहरूले अचम्म पनि मानेका छन् होला। तर एउटा के हो भने म यो ठाउँमा आउन म त्यत्तिकै जसरी अरूले सोचेका त्यो किसिमले म यहाँ आइपुगेको पनि होइन। मेरो जीवन बालककालदेखि नै मैले धेरै सङ्घर्षको यात्रा गर्दै यहाँ आइपुगेको हो। त्यसैले होला सायद पार्टीले पनि टिकट दिनलाई मलाई कन्जुसाइ गरेन भन्ने मलाई लागेको छ। मैले 2052 सालदेखि विद्यार्थीकालमा विद्यार्थी राजनीतिमा सुरुवात गरेको हो। म महादेव माविको अहिले साबिक रातमाटे गाविस, अहिले बेलकोटगढी 7 नम्बर वडाको महादेव मावि भन्ने विद्यालयमा मैले अध्ययन गरेको। त्यहाँबाट मैले विद्यार्थी सङ्गठनको प्रारम्भिक कमिटीको सदस्यता हुँदै म 2052-53 सालमा विद्यार्थी अनेरा सोभियो जिल्ला कमिटीको सदस्यको रूपमा काम गरेँ। त्यसपछि गएर मैले पढ्दा पनि म त्यो साबिक दुई पिपल गाविसको पहिलो एसएलसी पास गर्ने महिला हुँ म। त्यहाँ कसैले पनि पास गरेको थिएन त्योभन्दा पहिला। एकजना दिदी हुनुहुन्थ्यो अरे, उहाँले त्यहाँ बसेर होइन बाहिरैबाट पास गर्नुभएको अरे, नत्र त्यहाँबाट मैले दुःख गरेर एसएलसी पास गर्ने महिलाको रूपमा म पहिलो हो त्यो साबिक दुई पिपल गाविसमा। र मलाई पढ्नेको बेलामा पनि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। दुई पिपलमा विद्यालय थिएन, 7 क्लासभन्दा बढी मैले यहाँ रातमाटे गाउँ विकास समितिमा आएर पढ्न पर्यो। त्यतिखेर नि जङ्गलको बाटो, मलाई कतिपयले यो एक्लै महिला पुरुषहरूसँग पढ्न जान्थे भन्थे, कति गर्थे। त्यति हुँदाहुँदै पनि मैले सङ्घर्ष गरी गरिकन एसएलसी पास भएँ। पास भएपछि पनि पढ्ने बेलामा विभिन्न समस्या भयो अनि मेरो बिहा भयो। बिहा भएपछिको अवस्थामा मैले 11-12 पढेँ अनि मेरो बिचमा 3वटा बच्चा लगातार 18 महिना 18 महिनाको फरकका 3वटा बच्चा छन्। ती बच्चा सँगसँगै अनि मैले डिप्लोमाको जुन पढ्न पनि पढेँ र लास्टमा अलि मेरो एक विषय बाँकी थियो, मैले त्यसलाई उ गर्न सकिनँ। तर राजनीतिक स्थितिलाई पनि मैले त्यो अवस्थामा घर परिवारसँग सङ्घर्ष गर्दै 2055 सालमा म अखिल नेपाल महिला सङ्घको जिल्ला कमिटीको सचिव भएर काम गरेँ र लामो समय पार्टीको उसमा काम गर्दै आएको र अहिले पनि म पार्टीको पनि जिल्ला कमिटीको सदस्य हुँ। देख्न के अरे हुन त मलाई बाहिरबाट देख्ने मान्छेले सामान्य सोच्छन्, किन म अहिले पनि किसानै हो। म घरमा जाँदा म किसानै काम गर्छु, मेरो घरमा टन्नै गाईहरू छन्, म एउटा गाईको फार्म खोलेर बसेको छु। म घरमा गएँ भने मलाई भन्न लाज लाग्दैन, म बिहान बेलुका मेरो घरको काम पनि गर्छु। मलाई के लाग्छ भने काम मान्छेको लागि सानो र ठुलो हुँदैन, तर हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो जिम्मेवारी चाहिँ हामीले आफूले गर्ने जिम्मेवारी पुरा गऱ्यौँ भने सबैतिर हामीले आफूले गर्नु सक्ने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म उपमेयर हुँदैमा मेरो बच्चाको लागि म आमा नै हो, म उपमेयर होइन। मेरो श्रीमतीको लागि म श्रीमानको लागि म श्रीमती नै हुँ र मेरो घर परिवारमा मैले गर्नुपर्ने कामको लागि म त्यो ठाउँमा त्यही हुन्छु, यो ठाउँमा आएपछि म जनप्रतिनिधिको रूपमा काम गर्छु। त्यो कारणले गर्दा मान्छेलाई त्यत्तिकै सजिलै कुनै ठाउँ केही कुरा प्राप्त गरेको हो भन्ने मान्छेलाई लाग्न सक्छ, तर मैले धेरै सङ्घर्षका बावजुद आज यो स्थान प्राप्त गरेको हो। यसको लागि पनि अहिले चाहिँ खुसी नै लागेको छ।
तपाईँ छोरी मान्छे भएर घरबाट बाहिर गएर पढ्नुपर्ने अवस्था आएको रहेछ, त्यतिखेर तपाईँलाई गाह्रो भएन?
गाह्रो भयो नि, म बिहान 7 बजे घरबाट हिँड्थेँ अनि अहिले जस्तो खाजासाजाको व्यवस्था हुन्न थियो। आमाहरूले 5 रुपियाँ दिनुभयो भने त्यो दिन धेरै खाजा हुन्थ्यो। हिँडेर म अहिले पनि हिँडेर जाने हो भने 2 घन्टाको बाटो छ उकालो। म बिहान 7 बजे आएर ट्युसन पढेर जान्थेँ। अनि त्योभन्दा पछाडिको समयमा त्यही हो, त्यतिखेरको समय त्यस्तै थियो। अब मैले आफूलाई भाग्यमानी ठान्छु त्यतिखेर पनि, किन मैले त्यति सङ्घर्ष गरेर पनि मैले पढ्न त पाएँ नि, नत्र अब कतिपयले मैले हिक्मत नगरेको भए, अरू दिदीबहिनीले जस्तै आ भनेर बसेको भए सायद मेरो पढाइ पनि बिचमै ब्रेक हुन्थ्यो होला। तर मैले सङ्घर्षका साथ पढेँ, त्यो कारणले गर्दा पनि मैले आफूलाई भाग्यमानी ठानेको छु। र पढ्ने समयमा नि त्यही हो, कतिपय कुरा चाहिँ आफूमा नि भर पर्छ भन्ने मलाई लाग्छ। मैले पनि मेरो घर परिवारलाई कन्भिन्स गराएँ। म कुनै सम्पन्न परिवारको छोरी पनि होइन, त्यति हुँदाहुँदै पनि मलाई त्यो समयमा पनि मेरो बुवा आमाले पढ्नलाई चाहिँ सक्दो सहयोग गर्नुभयो। त्यस कारणले पनि पढ्न चाहिँ पाएँ, त्यही नै हो।
परिवारबाट राम्रो साथ पाउनुभयो, त्यसलाई त्यो कारणले पनि निरन्तरता दिन अझै सहज भएछ तपाईँलाई। अनि तपाईँ अब जे जे भन्दा पनि हामी यही समाजका नारी प्रतिनिधि हौँ होइन, आज हामी गर्वका साथ नारी हौँ भनेर भन्न सक्ने अवस्थामा छौँ। धेरै महिलाहरू छ अहिले पनि त्यो खालको अवस्थामा हुनुहुन्छ। तपाईँलाई कहिल्यै म छोरी भएँ, छोरी भएर जन्मिनु पर्यो भन्ने खालको दुःख लाग्यो?
त्यो चाहिँ मलाई लागेन, किन भने मैले आफूले आफू गर्नुपर्ने ठाउँमा सङ्घर्ष गरेर होस् वा केही गरेर होस् म आफू अगाडि नै बढिरहेँ र मलाई चाहिँ त्यो छोरी भएँ भन्ने लागेन। मलाई के चाहिँ लाग्यो भने म छोरी भएर अगाडि बढिरहँदा धेरै छोरीहरूलाई अगाडि बढ्ने वातावरण बनाउनु पर्छ, महिलाहरूले पनि केही गर्न सक्छन्। सधैँभरि हामीले यो लिङ्गीय हिसाबले हामी आत्मग्लानि गर्न हुँदैन भन्ने चाहिँ मलाई सानैदेखि त्यो चाहिँ कुरा आउँथ्यो। पहिला पहिला पनि तपाईँ सक्दैन, गर्न हुँदैन भनेको काम म गर्थेँ, किन त्यो मलाई के लाग्थ्यो भने किन सकिँदैन, किन गर्न हुँदैन, गर्नुपर्छ भनेर मैले भन्थेँ। तपाईँ इभन पहिला पहिला के भन्थ्यो भने मरेको लास छुनु हुँदैन, गाईबस्तु मऱ्यो भने गाड्न हुँदैन। तर मैले घरमा हुँदा कतिपय म बिहा गरेर आइसकेपछि नि मेरो श्रीमान विदेश बस्नुभयो, मेरा सानसाना नानीहरू थिए, घरमा पालेका गाईबस्तुहरू, बाख्राका पाठाहरू मैले मरेको कति गाडेको छु, कति गरेको छु। तर मलाई के हो भने कतिपय कुरा चाहिँ समाजले घृणै गर्ने तरिकाले काम गर्दा चाहिँ हुँदैन, तर त्यो समाजलाई कन्भिन्स गराएर चाहिँ हामीले गर्नुहुन्छ भन्ने लाग्थ्यो। र जहिले पनि महिला यस्तो महिला उस्तो भनिरहँदा होइन, महिलाहरू पनि सक्छन् है, हामी सक्छौँ भन्ने चाहिँ मलाई सानैदेखि एउटा आत्मविश्वास चाहिँ त्यो थियो। र अहिले पनि मलाई भन्छन् तपाईँ कसरी आँट गर्नुभयो, कतिपयले भन्छन् नि अहिले तपाईँ यत्रो उ गरिरहेको मान्छे फुत्त यसरी गर्नुभयो, अब के गर्नुहुन्छ, त्यो मिलाउने आफ्नो पाटो भयो, तर गर्नुपर्छ सकिन्छ भन्ने चाहिँ मलाई अहिले पनि छ। र म सानैदेखि त्यो चाहिँ एउटा सोच मेरो थियो कि।
तपाईँलाई बुबा मम्मीबाट छोरा र छोरी, तपाईँको घरको दाजुभाइ र तपाईँमा कुनै खालको विभेद कहिले पनि महसुस गर्नु भएन?
अब यस्तो बुबाले नि त्यस्तो खासै गर्नु भएन, तर विशेष गरेर अहिले पनि म धन्यवाद दिन चाहन्छु, मलाई यो ठाउँमा पुर्याउनु चाहिँ मेरो आमा नै हो। मेरो आमाले कहिल्यै पनि तिमीहरू यो गर्नु हुँदैन, मलाई एउटा शब्द के भन्नुहुन्थ्यो भने तिमीहरू हिँडेपछि त्यो के गर्नुपर्छ यो परिवारको लागि, आफ्नो इज्जतको लागि के गर्नुपर्छ र आफू अगाडि बढ्नलाई के गर्नुपर्छ त्यो आफ्नो सोच्ने, तर अरूले भन्ने काम नगर्ने, तर गर्न चाहिँ त्यो आँटेको काम गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो मम्मीले धेरै दुःख गरेर मलाई पढाउनु भएको हो। त्यतिखेर पनि बुबाको भन्दा पनि मम्मीको आडले नै उ गरेको हो। र म अनि म आफूलाई नि के लाग्ने भने मलाई बुवा आमाले मलाई परिवारले यत्रो विश्वास गरिसकेपछि त मैले त्यो विश्वासघात गर्न हुँदैन, मैले उनीहरूले गरेको कुरालाई चाहिँ मैले एकदमै साथ दिनुपर्छ भन्ने लाग्थ्यो। त्यो हुँदा कुनै दिन पनि मैले बुवा आमालाई अप्ठ्यारो पर्ने तरिकाले कुनै दिन आज तेरो छोरीको चाहे त्यो आचरणका विषयमा होस्, चाहे अन्य कामका विषयमा होस्, चाहे जेसुकै विषय होस्, तर मैले काम गर्न जाँदा नि एउटा मेलाको काम नै किन नहोस्, त्यहाँ गाठामा फलानुले गएर काम गरेको ठाउँमा अरूले भन्दा राम्रो गर्छे भन्ने चाहिँ मैले बनाउनु पर्छ भन्थेँ। मेलामा जाँदा नि फलानी आयो। अहिले पनि मैले तपाईँको योभन्दा अगाडिसम्म कसैको घरमा यसो केही गर्नु पऱ्यो भने फलानी आइदिएदेखि हुन्थ्यो, उसले आइ भनेदेखि यतिसम्म खाना बनाउन समस्या हुँदैन थियो, यति गर्न हुँदैन, चाहे कसैका बिहाबारीका कुरा होस्, म जुन कुनै ठाउँमा पनि म पछि हट्दिनँ। त्यो कारणले गर्दा मैले आफूले लिएको जिम्मेवारी चाहिँ एकदमै अरूले भन्दा फरक तरिकाले र सहज तरिकाले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यो हुनाले मलाई कुनै दिन त्यस्तो अप्ठ्यारो नै भएन र बुवा आमाले पनि बुवा आमाको उहाँहरूको चाहना मैले पुरा गरिदिनुपर्छ, उहाँहरूले मलाई अवसर दिएपछि भन्ने लाग्थ्यो मलाई। त्यो चाहिँ पछिसम्म पनि त्यो नै सोचाइ भयो, त्यस्तो चाहिँ कहिले पनि भएन।
कार्यक्रम नारीमा हामी आज विदुर नगरपालिकाका उपमेयर गीता दाहालसँग छौँ। गीताजी, तपाईँलाई छोरी भएर म छोरी हुँ भन्ने अनुभूति चाहिँ कहिले भयो पहिलो सुरुमा?
होइन, अब जब जान्ने भएर अलिकति उ भएपछि आफ्नो शरीरको बारेमा चिन्ने भएपछि छोरी भन्ने अनुभूति भयो। र अब विशेष गरेर मेरो ठुलो बुवाको छोरी र म चाहिँ 8 महिनाको फरक छौँ के, अनि दुईजना चाहिँ हामी उस्तै उस्तै, अनि हाम्रो बुवाहरू छुट्टो भिन्न भएर बस्दा पनि हामीलाई खाना खाने थाल पनि दुइटैलाई उस्तै ल्याइदिने हामीलाई ल। त्यतिखेरमा त त्यो ठाडो भोटोको चलन थियो, अनि त्योहरू ल्याउँदा पनि दुवैजनालाई नछुट्याउने त्यो हुँदा अब अहिले जे होस् अब अलि आफूले जान्ने भयो नि, जब आफ्नो शरीरको बारे थाहा हुने बेला भयो, त्योभन्दा पछाडि चाहिँ म छोरी हुँ भन्ने चाहिँ एउटा थाहा भयो।
गीताजी, तपाईँले अहिले पनि गाई फर्म चलाएको छु भन्नुभयो, अनि म आफै आफ्नो फर्ममा काम गर्छु भन्नुभयो, फेरि यत्रो धेरै जिम्मेवारी एउटा नगरपालिकाको, सिङ्गो नगरपालिकाको जिम्मेवारीको पनि तपाईँको काँधमा छ है, यो सबै गर्नलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यो त यस्तो मैले गर्छु भनेको घरमा जाँदा नि म उपप्रमुख भएर भई भनेर छोड्दिनँ भन्ने कुरा त मेरो ठाउँमा भयो। त्यहाँ गाईको लागि त मान्छे राखेको छु, व्यवस्थापन गर्ने ठाउँमा अब कर्मचारीको व्यवस्थापन गरेको छ फर्ममा, त्यसलाई त एउटा पाटोको रूपमा भयो। अब गर्ने नै भनेर सधैँभरि मैले त त्यो टाइम दिन त सक्दिनँ, मात्रै मैले के भन्नु खोजेँ भने म उपप्रमुख भए पनि गएर घरको काम चाहिँ गर्दा सहजीकरण तरिकाले गर्छु भन्ने कुरालाई मात्रै हो। अब त्यो एउटा त्यो भनेको एउटा व्यावसायिक कुरा हो, आफ्नो घर परिवार चलाउनको लागि आर्थिक उत्पादन गर्ने बाटो त्यो भयो भने त्यसलाई त हामीले एउटा कर्मचारीको रूपमा व्यवस्थापन गरेको छु। र त्यो भएर मलाई त्यहाँ कामको कारणले गर्दा मेरा जिम्मेवारीलाई अप्ठ्यारो हुने किसिमले मैले काम गर्दिनँ। मैले त्यो उदाहरण मात्र दिएको हो। अब मैले त यहाँ त मेरो काम त धेरै छ, जिम्मेवारी धेरै छ र मैले सधैँ त्यो गर्न पनि भ्याउँदिनँ, घरको कामलाई मैले हेर्छु भन्न खोजेको होइन, यसरी गर्दै आएको छु मात्रै भन्न खोजेको हो। र काम त्यहाँ घरमा त व्यवस्थापन गर्ने मान्छे छन् दुईजना, त्यसैले गर्नुहुन्छ। अब बिहान बेलुका मेरो श्रीमानले हेरिदिनुहुन्छ, उनीहरूलाई अराइपराई गरिदिनुहुन्छ।
विवाहपछि चाहिँ तपाईँको जीवनमा जस्तो खालको चाहिँ इच्छा आकाङ्क्षा जसरी अगाडि बढिराख्नु भएको थियो, त्यो कुरालाई कसरी निरन्तरता दिनुभयो, कसरी सम्भव भयो?
अब यस्तो मेरो घर परिवारमा नि खासै त्यति धेरै कन्जर्भेटिभ परिवार, गर्न हुँदैन भनेर त भन्नु भएन, तर कतिपय कुराहरू त गाह्रै भयो नि। अब बिहापछि बच्चाहरू भए, तिनीहरूको पनि त सँगसँगै उस बच्चा बच्चीको हेरविचार, उनलाई हुर्काउने बढाउने एकातिरको पाटो रह्यो भने अर्को कुरो मेरो 5जना छोराको म जेठी बुहारी, अनि घरमा पनि आफूभन्दा तलको भाइ बहिनीहरू भएपछि उहाँहरूको पनि हेरविचार गर्ने काम आफ्नो काँधमा भयो। र त्यति हुँदाहुँदै पनि तर घर परिवारले त्यति धेरै मैले गर्न लागेको काममा चाहिँ अवरोध गर्नु भएन। उहाँहरूले मैले गर्छु भनेको कामलाई चाहिँ विशेष गरेर मेरो श्रीमानले नै म राजनीतिक फिल्डमा आएँ भन्ने उहाँलाई थाहा थियो, अनि त्यो हुनाले मैले गर्छु भनेको काममा चाहिँ त्यसरी कहिले नै अवरोध गर्नुहुन्न थियो। घरमा सहजीकरण बरु उहाँले नै गरिदिनुहुन्थ्यो र म हिँड्न पर्ने ठाउँमा, जानुपर्ने ठाउँमा, समाज जम्मा भएको ठाउँमा गर्नुपर्ने कुरा चाहिँ मलाई घरबाट पनि कहिल्यै बाधा व्यवधान हुँदैन थियो। त्यसले गर्दा पनि अलि सजिलो चाहिँ भएको।
उपमेयर भएपछि छोराछोरीले आमा अनि सासू ससुराले बुहारी त गुमा छैनन् नि, होइन?
होइन, त्यो त अब गुमाउनै मिलेन नि, त्यसरी गुमाउन थाल्यो भने त अनि हामीले आफूले गर्ने अधिकारका कुरा खोजिरहँदा कर्तव्य भुल्यौँ भने, अनुशासनलाई बिर्स्यौँ भने त फेरि त्यसमा पनि होला कतिपय कुराहरू मैले बिहान बेलुका पकाएर खान दिन्थेँ, त्यो कुनै दिन बच्चाहरूले पकाएर खान नभएर आफै पकाएर खानुपर्ने कुरा आफ्नो पाटो रह्यो। तैपनि अरू कुरालाई त्यसरी मैले उनीहरूलाई अहिले त्यसो गरेर गएँ भने त बालबालिकाको लागि एउटातिर उहाँहरूको नै अधिकारका कुराहरू छन् होइन। अब जस्तै खाना बनाएर खान पर्ने कुरा म हुँदा सधैँ बनाएर दिन्थेँ भने उहाँहरूलाई कहिलेकाहीँ बनाएर खान पर्ने त्यो आफ्नो पाटोको रूपमा भयो। तर अरू कुरामा मैले त्यसरी अप्ठ्यारो त पारेको छैन, सकभर मिलाएरै गएको छु। त्यो त म यहाँ आउँदैमा उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने त फेरि उनीहरूको पनि भविष्य हुन्छ, त्यसरी छुट्याएर त भएन नि।
महिलाले विवाह गरेपछि घर धन्दा अनि बालबच्चा यो सबै काम गर्दा गर्दै भ्याउँदैन, गाह्रो हुन्छ भन्ने पनि धेरैको धारणा हुन्छ नि, के भन्नुहुन्छ?
होइन, म यसलाई चाहिँ पटक्कै मान्दिनँ। किनभने हामीलाई फुर्सद भएर कुनै पनि कुराको लागि अगाडि बढ्ने होइन, हामीले म्यानेजमेन्ट गर्ने हो, व्यवस्थापन गर्ने हो। त्यो समय व्यवस्थापन गर्न सक्यौँ भने यी कुराहरू सबै व्यवस्थित हुन्छन् जस्तो लाग्छ मलाई। र बिहानको समय हामी 2 घन्टा 1 घन्टा र बेलुकाको समय 1-1.5 घन्टालाई हामीले च्याप्यौँ भने धेरै काम गर्न सकिन्छ। र त्यो के हो भने सोचाइको कुरा हो। म सक्छु, गर्छु, आँट गर्छु भनेर भन्यो भने त्यो व्यवस्थापन मिलाउने पनि आफ्नै काम हो। सायद कतिपय कुराहरू बालबालिकाले गर्न सक्ने कुराहरू छन्, श्रीमानले पनि गरिदिँदा हुन्छ भने त्यसलाई पनि म्यानेजमेन्ट मिलाउने काम त आफ्नो हुन्छ नि त। त्योभन्दा बाहेक पनि आफूले बिहान र बेलुकाको समय च्यापेरै भए पनि मान्छेको इच्छा आकाङ्क्षा भयो भने 10 घन्टा सुत्नेमा 8 घन्टा सुत्ने नि, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने सकिन्छ। त्यो चाहिँ मान्छे व्यक्तिमा पनि भर पर्ने कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
गीताजी, यो कुर्सीमा हुनुहुन्छ, उपमेयर भनिराख्दाखेरि अझै जिम्मेवारीहरू बढी पनि छ तपाईँलाई, काँध पनि गह्रुङ्गो भएको होला। महिलाको क्षेत्रमा पहिल्यैदेखि काम गरेर आउनु भएको तपाईँ, अब भावी दिनहरूमा पनि तपाईँले त्यस्तो खालको केही योजनाहरू बनाउनु भएको छ? अब महिलाहरूले केही फरक अनुभूति गर्न पाउँछन्?
पालिकामा निर्वाचित भएर आउने बित्तिकै नगरसभाबाट एउटा सुत्केरी गराउन जाँदा महिलाहरूलाई यो बाल र मातृमृत्यु दर कम गर्नको लागि लाग्ने एम्बुलेन्स खर्च नगरपालिकाले दिने, बिल पेमेन्ट गरिदिने भनेर हामीले एउटा निर्णय पनि गरिसकेका छौँ। र अर्को कुरा भनेको महिलाहरूलाई आर्थिक रूपमा जबसम्म सशक्त गराउन सक्दैनौँ तबसम्म हामीले चाहे सकारात्मक होस् चाहे नकारात्मक होस् दुवैतिरबाट हामीले सम्भावना छैन। एउटा कुरा महिलाहरू कतिपय कमाइ आर्थिक रूपमा कमाइ उत्पादन नै नभएर आर्थिक कमाइ नै नभएको कारणले पिछडिनु भएको छ। र अर्को कुरा चाहिँ के छ भने कतिपय महिलाहरू चाहिँ श्रीमानले कमाएको कमाइबाट खर्च गर्ने अनि त्यसपछि गएर त्यसको दुरुपयोग भएको पनि हामीले पाएका छौँ। र जबसम्म महिलाहरूलाई आर्थिक क्षेत्रमा हामीले अगाडि बढ्न लगाउँदैनौँ र उहाँहरू बढ्नको लागि अगाडि बढ्नुहुन्न तबसम्म अर्काले कमाएको कमाइ कति के हो भनेर आफूले कमायो भने पो त्यसको माया हुन्छ, कमाएको पैसा सदुपयोग गर्नुपर्छ, जतन गर्नुपर्छ भन्ने कुरो आउँछ। अब जब आफ्नो कमाइ नै आफूले कमाएकै छैन भने अर्काले कमाएको पैसाको माया ममता नहुने, त्यसले गर्दा पनि हामीले एउटा आर्थिक क्षेत्रमा महिलाहरूलाई लगाउनु पर्ने छ भने अर्कोतिर आम्दानीका स्रोत कम भएका महिलाहरूलाई पनि आम्दानीको क्षेत्रमा लगाउनुपर्छ। जबसम्म महिलाहरू चाहिँ एउटा आर्थिक रूपले सम्पन्न हुन्छन्, परिवारमा एउटा आर्थिक साझेदारीको पाटो बनाउँछन्, तब मात्र त्यो घर शान्त र समृद्ध हुन्छ। किन अहिले विभिन्न ठाउँका कलहका कुरा, झगडाका कुराहरू उठाइरहँदा पनि के हो भने आर्थिकै कारणले गर्दा विभिन्न इस्युहरू उठेको छ र यसलाई हामीले न्यूनीकरण गर्न क्षमता विकासका कार्यक्रम गरे पनि त्यो गरेका कार्यक्रमले उनलाई प्रभावकारी हुन पर्यो र उहाँहरूले त्यसलाई टेकेर भोलिको भविष्यमा आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सक्ने र आर्थिक उपार्जनको बाटोमा लगाउनु पर्यो। चाहे सिप विकासका कार्यक्रम हुन्, जुन गर्दा पनि हामीले अबका दिनमा महिलाहरूलाई आर्थिक पाटोबाट सम्पन्न गराउने कार्यक्रमहरू ल्याउनु पर्छ भनेर मैले एउटा यो पनि बनाइरहेको छु, एउटा सोच बनाइरहेको छु र यसमा जानुपर्छ। र अर्को कुरा नेतृत्व विकासका कुरा पनि महिलाहरूलाई जस्तो हामीले कतिपय कुराहरू अधिकारका कुरा गरिरहँदा कर्तव्यलाई पनि भुलेको पनि हामीले कतिपय ठाउँमा यो पाएका छौँ र यसलाई पनि हामीले अबका दिनमा अधिकार सँगसँगै कर्तव्य र अनुशासनलाई पनि सँगै लानुपर्छ भन्ने कुराहरूमा पनि हामी जानुपर्ने छ। त्यसैले मलाई लाग्छ हामी चाहे आर्थिक होस् चाहे राजनीतिक पाटोमा होस्, अबको 5 वर्षमा महिलाहरूले केही न केही रूपमा फड्को मार्नुहुन्छ भन्ने मैले सोचेको छु। र विशेष गरेर अशक्त, अपाङ्ग, दलित, के अरे यो जुन ज्येष्ठ नागरिकहरूलाई चाहिँ अनुभूति हुने खालका कार्यक्रमहरू हामीले सञ्चालन पनि गर्नुपर्ने छ। यसलाई पनि हामीले एक किसिमको सोच बनाएका छौँ।
नगर कार्यपालिकाबाट तपाईँले जुन खालको प्रस्तावहरू राख्नुहुन्छ नि, यो महिला अधिकारका कुराहरू अनि उनीहरूको चाहिँ सुनिश्चितताका कुराहरू, अधिकार सुनिश्चितताका कुराहरूको लागि जुन खालको कार्यक्रमहरू तपाईँले प्रस्ताव राख्नुहुन्छ नि, त्यो खालका कुराहरूमा चाहिँ सहजै स्वीकार्छन्?
त्यो त अघि पनि भनिसकेँ, हामी कति सङ्घर्ष गरेर आएका छौँ, यसलाई पनि कतिपय ठाउँमा सङ्घर्ष नै गर्नुपर्छ। किनभने अहिलेसम्म पनि मानसिकता हाम्रो पितृसत्तात्मक नै छ। अब विशेष गरेर कतिपय ठाउँमा हामी महिलाहरूकै कुरा गर्दा महिलाहरूले त पितृसत्तात्मक सोच हुन्छ, शरीर महिलाको भए पनि सोच पितृसत्तात्मक हुन्छन्, जसका कारणले आज घरमा सासू बुहारीको द्वन्द्व हुन्छ, जसका कारणले आमा छोरीको द्वन्द्व हुन्छ। यी कुराहरू छन् भने यहाँ पनि धेरै अब जनप्रतिनिधिहरू सबैलाई यो लैङ्गिक अवधारणाका कुरा बुझ्नु भएकै छैन, कतिपयलाई त बुझाउनै आवश्यक छ। र विशेष गरी यसकै लागि पनि हामीले कति कार्यक्रमहरू चलाएर यसलाई गर्नुपर्ने छ। र तैपनि त्यति हुँदाहुँदै पनि मैले कतिपय कुराहरू स्ट्रङ्गली राखेरै भए पनि निर्णय गराउने वातावरण चाहिँ गराएको छु।
भनेपछि सकेसम्म फकाउनै नसक्यो भने जसरी पनि पुरा त गर्नु परिहाल्यो नि।
गर्नु पर्यो होइन, त्योभन्दा पनि बिस्तारै उहाँहरूलाई कन्भिन्स गराउनलाई केही टाइम समय लाग्छ, तर गर्न चाहिँ गर्नुभएको छ, त्यति धेरै उ भएको छैन, अप्ठ्यारो परेको छैन।
अहिलेसम्मकोमा चाहिँ सकारात्मक नै छ भन्नु पर्यो होइन?
हजुर हजुर भन्नु पर्यो, अहिलेसम्म त्यस्तो उ भएको छैन।
गीताजी, हामीले तपाईँसँग यति धेरै कुराकानी गऱ्यौँ, एउटा खालको चुनौती पनि छ, एउटा खालको खुसी पनि छ तपाईँ यो कुर्सीमा बसिराख्नु हुँदाखेरि यहाँनिर बसेर जनताको सेवा, विशेष गरेर अझै महिलाकै सेवा भन्छु म त, तपाईँ यहाँनिर हुँदाखेरि विदुर नगरपालिकाका महिला, आम महिला सँगसँगै चाहिँ विदुर नगरपालिकाका महिलाहरूले चाहिँ अझै सहजता महसुस गर्नुभएको छ जस्तो लाग्छ। त्यो भएर पनि अब तपाईँले ठ्याक्कै चाहिँ योजना बनाउनु भएको, मतलब त्यो खालका प्रस्तावहरू राख्नुभएको कुराहरू पनि राख्नुभयो, त्यस्ता खालका समस्यामा परेका महिलाहरू अथवा केही गर्न खोज्ने महिलाहरू, उहाँहरूको लागि के गर्न सकिन्छ होला है नगरपालिकाबाट?
होइन, तपाईँले अघि भन्नुभयो जस्तै हामीलाई अवसर र चुनौती दुइटै छ। जब सङ्घीयतापछि पहिलो निर्वाचित जनप्रतिनिधि रूपमा मलाई लाग्छ इतिहासमै कोरिने कुरा हुन्छ, हामी प्रतिनिधिको रूपमा उपस्थित छौँ। तर यो बिचमा हामीलाई अन्यल पनि छ, चुनौतीहरू धेरै छन्। यति हुँदाहुँदै पनि जस्तै हामीले मलाई लाग्छ अलिकति सुरुवात गर्नु थाल्यौँ भन्ने लाग्छ मलाई। अब हामी यो डाटा कलेक्सन गर्नुपर्छ, कतिपय ठाउँमा महिलाहरूको अवस्था के छ, अनि एकदमै निम्न आय भएका व्यक्तिहरूको, अब महिलै महिला मात्र भन्नु हुँदैन, हामीले अब न्यून आय भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्तको अवस्था के छ भन्ने किसिमले हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। र सबै नगरपालिकाका स्रोत र साधनले मात्रै सम्भव हुँदैन। हामीले योभन्दा अगाडि लैङ्गिक हिंसाको त्यो 16 दिने अभियान अन्तर्गत विभिन्न संस्था मिलेर नगरपालिकाकै 3 जना महिलाहरूलाई उहाँहरूले भोलि जीविकोपार्जन गर्नको लागि सहायता बापत पनि केही सहयोग सुरुवात गरेका छौँ। अब यो कार्यक्रमलाई निरन्तरता दिएर कम्तीमा आफ्नो खुट्टामा उभिन सक्ने वातावरण बनायौँ भने उहाँहरू खानकै लागि, लाउनकै लागि बाँच्न चाहिँ समस्या हुँदैन कि भन्ने सोच चाहिँ मैले बनाएको छु। र अबका दिनमा हामीले यसलाई टेकेर गयौँ भने कतिपय खर्च हामीले विकास निर्माण गर्दा पनि कतिपय खर्चहरू उसमा त्यत्तिकै पनि गइरहेको अवस्था छ होइन। यसलाई हामीले फर्जी खर्चहरूलाई पनि जोगाएर यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने कोही न कोहीको जीवनमा चाहिँ सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लागेको छ। र अबका दिनमा हामीले यसलाई पनि सँगसँगै लान पनि पर्छ। र अब एउटा न्यायिक समितिको संयोजकसँगै विभिन्न सङ्घ संस्थासित समन्वय गर्ने, कोअर्डिनेसन गर्ने पाटो पनि उपप्रमुखकै भएको कारणले गर्दा यसलाई पनि हामीले केही न केही रूपमा मिलाएर हाम्रो स्रोत र साधनले नभ्याए अन्य सङ्घ संस्थासित मिलेर पनि काम गर्नुपर्छ भन्ने मैले सोचेको छु। अब हामी एक किसिमको स्थानीय सरकार हौँ, नीति नियम र कानुन कार्यविधि आफैले बनाउन पाउने भएको हुनाले यसले पनि हामीलाई सहज हुन्छ भन्ने मैले सोचेको छु।
सबै ठाउँमा प्रभाव त भइ नै हाल्छ, अनि विशेष गरेर अझै उत्पीडित वर्ग, हिंसामा परेका व्यक्तिहरू, महिलाहरू होइन, उनीहरूलाई त त्यो खालका प्रभाव त अझै छिटो पर्छ। जिल्लामा अहिले त्यस्ता खालका उदाहरणहरू हामीले धेरै देखेका पनि छौँ। तपाईँ निर्णायक तहमा हुनुभएको भएर पनि उहाँहरूले तपाईँसँग अलिकति अपेक्षा गर्न सकिन्छ, सक्छन् पनि होइन, सकिन्छ पनि। त्यो भएर पनि त्यस्तो खालको अवस्था आयो भने हाम्रो जिल्लाका प्रशासन, हाम्रा जिल्लाका सम्बन्धित निकायहरूमा दबाब दिन सकिने, सबैजना मिलेर दबाब दिन सकिने, महिलाको त्यो उहाँहरूको त्यो हिंसा अथवा त्यो खालका प्रभावित महिलाहरूलाई चाहिँ हामीले त्यो गर्न सकिने अवस्था कस्तो हुन्छ? तपाईँले त्यो अरू केही नसके पनि दबाब दिने अथवा निर्णायक तहमै हुनुभएको भएर मैले यो प्रश्न राखेको।
होइन, यस्तो अब यो चाहिँ के हो भने अघि भर्खर पनि तपाईँहरूसँग यहाँ कुराकानी गर्नुभन्दा पहिला एकजना बहिनीको नागरिकताको केसलाई लिएर आउनुभएको थियो। अब अहिले चाहिँ के हो भने यो जुन न्याय निरूपणको काम न्यायिक क्षेत्रको संयोजक उपप्रमुख भइरहँदा विभिन्न खालका घटनाहरू र अन्यायमा परेका कुराहरू प्रत्यक्ष मेरो सामु ठोकिन आउँछ। त्यसले गर्दा पनि हामीले कतिपय कुराहरूमा व्यक्तिगत रूपमा प्रशासन लगायत कतिपय ठाउँमा हामीले व्यक्तिगत दबाब दिएर नि काम गर्नुपर्ने अवस्था आइरहेको छ भने अबका दिनमा हामीले यो जो महिलासँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरू छन्, जुन के अरे यो हाम्रा महिलाका क्षेत्रमा काम गर्न पुरुषै भए पनि त्यो क्षेत्रमा काम गर्ने इच्छुक व्यक्तिहरू छन्, त्यसको एउटा दबाब समूह त बनाउनै पर्ने हुन्छ। किन अहिले सुरुको फेज छ, बिस्तारै हामीले यसलाई न्यूनीकरण गर्दै गएपछि यति गाह्रो नहोला। तर अहिले तैपनि छ। अब नागरिकताका केसमा 22 वर्ष 24 वर्ष भएपछि महिलाले नागरिकता बनाएन भने किन बनाएन, बिहा गरेर आइसक्यो, कहाँ के कसो हरेक कुराहरूको खोजी तलासी भएर तत्काल सहज तरिकाले उहाँहरूले नागरिकता प्रमाणपत्र पाइरहनु भएको छैन भने यस्ता केसहरू 2 वर्ष 15-20 दिन घर छोडेर हिँड्ने बित्तिकै यो श्रीमती हिँडी यसरी मेरो श्रीमतीले यसो गरी उसो गरी उहाँलाई अब नागरिकता दिन के भयो, यसले गल्ती गरेर हिँडिसकेपछि भनेर त्यतिकै पनि ब्लेम लाएर कतिपय दिदीबहिनीहरूले बिना फाँकमा दुःख पाइरहनु भएको छ। यी कुराहरूलाई नि हेरेर हामीले केही न केही रूपमा त गर्न के अरे दबाब सिर्जना नगरिकन त केही पनि हुँदैन। हामीलाई सहज कसले दिन्छ र तिर्खा लागेपछि पानी हामीले गर्नुपर्छ। सजिलो तरिका, सजिलो हुँदासम्म केहीको आवश्यकता पर्दैन। जब अप्ठ्यारो पर्छ अनि अप्ठ्यारो परेपछि यी कुराहरू आउने हो। अप्ठ्यारो परेपछि हामीले त्यसको लागि दबाब नगरिकन काम सम्पन्न हुँदैन। कतिपय ठाउँमा चाहिँ हामी 3 जनाको न्यायिक समिति छ, त्यही न्यायिक समितिको थ्रोबाट पनि जान सकियो भने कतिपय ठाउँमा चाहिँ हामीले एउटा बनाउन पर्ने छ। अबको दिनमा तपाईँले भने जस्तै मैले एउटा सोच चाहिँ बनाएको छु, कम्तीमा एउटा दबाब समूह बनायो भने विभिन्न चाहे हिंसाका केस होस्, चाहे अन्य कुराहरू होस्, चाहे नागरिकताका केस हुन्, चाहे बालबालिकाका बाल अधिकारका कुरा हुन्, यी सबैलाई जोडेर छलफल गऱ्यो भने ठुलो आवाज भएर गयो भने कम्तीमा नि एउटाको आवाज र धेरैको आवाजमा फरक पर्छ। त्यो हुँदा त्यो चाहिँ गर्नुपर्ने आवश्यकता मैले पनि महसुस गरेको छु र सायद मैले त्यो कार्यक्रमलाई अगाडि बढाउनु पर्छ कि भन्ने सोच बनाएको छु।
पक्कै पनि कहिलेकाहीँ चाहिँ अनुरोध भन्दा पनि आदेश बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ कि यस्तो अवस्थामा।
अब कतिपय चाहिँ तपाईँको कतिपय कुराहरू आदेश गर्नुपर्ने अवस्था नै हुन्छ। हामी त एउटा स्थानीय सरकारका प्रतिनिधि हौँ, त्यो भएको कारणले गर्दा अब माथिबाट केही गरिदिइरहन्छन् भनेर हेर्ने होइन कि हामीले नै पनि कतिपय कुराहरू चाहिँ आदेशको भरमा पनि गर्नुपर्ने हुन्छ र अब हामी यी कार्यक्रमहरू गर्नलाई पनि सोच पनि बनाएका छौँ।
सबै अरूको हेर्दा हेर्दै आफ्नै जीवन चाहिँ छायामा पर्ला जस्तो लाग्यो गीताजीको।
होइन, त्यो त हामीले आफ्नो व्यक्तिगत पनि हेरचाहको कुरा त आफ्नै ठाउँमा हुन्छ नि। अब सबै कुरा आफै मरेर सबै गर्न सकिने भन्ने कुरा हुन्न, तर त्यो हामीले अघि पनि मैले भने कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। अब अन्त हेर्दा हेर्दै आफू पर उ गर्ने भनेर यहाँ चाहिँ मैले अरूलाई न्यायको कुरा गर्ने, घरमा गएर चाहिँ अन्य कुरा गर्ने भनेर त्यो पनि सम्भावना नहोला, समाजले नपचाउला, भोलि त्यो कुरा आउला। त्यो हुँदा हामीले म्यानेजमेन्ट गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा हो। मलाई यहाँ मात्रै छाया परेर भएन, म उपप्रमुख मात्रै होइन, म उपप्रमुखभन्दा माथि जाने कति सोच छ मेरो। अब एउटा कुरो उमेरकै हिसाबले पनि म अझै माथि जान सक्छु भन्ने लागेको छ र अब मेरो क्षमताकै हिसाबले पनि मैले 5 वर्षपछि योभन्दा माथिल्लो पदमा केही गर्न सक्छु भन्ने आँटको साथ म यो ठाउँमा आएको छु र 5 वर्ष उपप्रमुख हुने अनि यसलाई यतिकै छोड्ने भन्ने कुरो भएन। त्यो हुनाले मैले चाहे पार्टीको राजनीतिक फिल्ड क्षेत्र होस्, चाहे यो जनप्रतिनिधिको क्षेत्र होस्, म त्योभन्दा माथिल्लो तहमा गएर केही गर्छु भन्ने सोच बोकेर आएको छु र त्यो हुँदा मलाई लाग्छ म त्यति छिटै छायामा पर्ने हराउने भन्ने कुरो त नहोला।
पक्कै पनि धेरै अगाडि बढ्नुहोस्, हाम्रो पनि शुभकामना। कार्यक्रमको अन्त्यतिर छौँ गीताजी, हामी तपाईँलाई केही भन्नु छ?
होइन, धन्यवाद तपाईँलाई। यो तपाईँको रेडियो त्रिशुली र टिभी त्रिशुलीको मार्फतबाट मेरा दुःख सुखका गुनासो भलाकुसारी नै भन्नु पर्यो, यी सहितै आज मेरा भनाइहरू राख्ने अवसर दिनुभयो र दर्शक सामु यी सबै कुराहरू राख्ने अवसर पाउँदा धेरै खुसी लागेको छ र तपाईँलाई धन्यवाद। र जसले अहिले यो रेडियो त्रिशुली र टिभी त्रिशुली हेरिरहनु भएको छ उहाँहरूले पक्कै पनि उहाँहरूका केही पिर मर्का र दुःखका समस्या छन् भने हामी बाट आउनुभयो भने पक्कै नै केही रूपमा सहज गर्न सकिन्छ भन्ने कुरा पनि राख्छु। र अन्यायमा पर्नुभएका व्यक्तिहरूलाई न्याय निरूपणको लागि सहजीकरण गर्नको लागि म मेरो तर्फबाट सक्दो सहयोग गर्नेछु भन्ने कुरा पनि यहाँहरूको रेडियो र टिभी मार्फत जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम नारीमा आज हामीले विदुर नगरपालिकाका उपमेयर गीता दाहालसँग कुराकानी गर्यौं। आगामी साता पनि यस्तै स्रष्टाहरू लिएर तपाईँहरूको माझमा आउने नै छौँ। आज भने कार्यक्रमको निर्धारित समय सकिएकोले म शर्मिला उप्रेती बिदा हुन्छु। नमस्कार।